कपाल काट्ने भयो बेबीले। ओहो वाउ, यता हेर न। ओ मेरो सानेको त बल्ने जुत्ता त कतिवटा है साने।
त ममालाई हेर्छ अरे, ममालाई रिसाइसक्यो।
आमा नटी भयो। दामी भएको छ हजुर। मोबाइल देखाउँदै कपाल काट्नु परेको छ साथीहरू, किनभने मान्दैन भन्ने कति टेन्सन छ। ओ मा होइन, यो रिपोर्ट र अनि यो औषधि के को लागि भन्नु पर्दाखेरि चाहिँ होइन साथीहरू, अब खाएर ओरेर गयो भन्ने हुन्छ, तर पनि जे भए पनि अपरेसन त अपरेसन नै हो, गर्नुपर्ने स्थिति नै हुन्छ। भोलि गएर यसले अरू अरू रूप लिन सक्छ। गर्दै पनि साथीहरू मलाई के भइदिन्छ भइदिन्छ कि, अनि मलाई त यस्तो टेन्सन। हेलो नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लग लिएर आइसकेकी छु साथीहरू है। आइया, ल ल भयो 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 भयो, म मुखको माम फिनिस गर। मुखको माम फिनिस गरिसकेपछि अनि हामी कहाँ जाने भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ आज मेरो होइन स्कुल त जाने, स्कुल जानुभन्दा अगाडि आज चाहिँ के गर्न जाने भन्नु पर्दाखेरि चाहिँ होइन मेरो सानेको कपाल काट्न जाने है। किनभनेदेखि कपाल एकदम नुहाइरहे त राम्रै हुन्छ होइन, लामै कपाल पनि राम्रो देखिने छ कपाल चाहिँ। तर के गर्नु साथीहरू, कपाल चाहिँ अलिकति काटिदिनु नै पर्ला जस्तो छ है। अनि जहिले पनि मैले काटिदिन्थेँ कपालहरू चाहिँ। आज चाहिँ हामी चाहिँ उता जाँदैछौँ, उसलाई कपाल काट्न सलुनमा लाँदैछौँ। अनि अब कतिको मान्छ मान्दैन होइन, पहिला पहिला त मान्दै मान्दैन थियो, त्यही भएर मैले काटिदिन्थेँ। अनि अहिले चाहिँ त्यहाँ लगेर ओरेर कपाल काटिदिनु पनि हुन्छ है साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भिडियो हेरिसकेपछि त हजुरहरूले एउटा लाइक त छोडिदिइहाल्नुभयो होला होइन। होइन यस्तै सानाले कस्तो राम्रो यो बनाएको नि है, बनाएको यस्तो लाइट आएर अलिकति राम्रो आएको छैन भिडियो। ठिकै छ साथीहरू। सो अब चाहिँ हामी चाहिँ बाबुलाई चाहिँ यहाँनिर सलुनमा कपाल काट्न लग्दैछौँ है। भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। मेरो सानैको कपाल काट्नलाई हिँड्ने साथीहरू। यहाँ हेर्नु न कपाल कस्तो भएको छ, यहाँ हेर्नु न कपाल यस्तो भएको छ। अनि हामी चाहिँ मेरो सानैको कपाल काट्नलाई हिँडेको है साथीहरू। धेरै टाढा छैन, हामी यहाँ नजिकै जाने हो, त्यही भएर चाहिँ अनि मेरो सानैलाई कपाल काटेर आउने। Are you excited?
Yes.
Wow wow भन नि त।
Wow.
ल के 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 बोकेर हिँडेको छ।
Happen.
अरे यो त हेलिकप्टर हो। हेलिकप्टर हो नि। यसो साथीहरू अब हामी चाहिँ सलुनमा चाहिँ जान्छौँ है। अनि कपाल काटेर मान्छ कि मान्दैन त्यो पो छ त, मान्छ कि मान्दैन? मान्छ। ल ज्ञानी भएर बस्ने होस्, गुड बोय भएर बस्नुपर्छ होस्। त्यहाँ अङ्कलले भनिसिन्छ नि ज्ञानी भएर बस भनेर होस्। ओके डन डन डन। ल साथीहरू चाहिँ आयौँ होइन, आएर अब कपाल काट्ने ठाउँमा मेरो सानैले कपाल काट्न चाहिँ मान्छ कि मान्दैन थाहा छैन है। मान्नुपर्छ होस् कपाल काट्नलाई चाहिँ। ओके ल नमस्ते। हामी ल सानो मान्छेको कपाल काट्नुपर्ने भयो, काटिदिनुहुन्छ नि तपाईँहरूले? अहिलेसम्म काट्नु भएको छ कि छैन? काट्नु भएको छ? अब होइन नि, अब यत्रो बच्चाको के सानो छ नि त हो। ए ल मान्छु भनेको छ है। मान्नलाई चाहिँ अलिकति पहिला चाहिँ मान्दैन थियो कि, अहिले चाहिँ अब मान्छ कि मान्दैन थाहा छैन। ल पापा लिस्यो, अब गर्न थालिसक्यो भो त।
ल बेबी ल टक्क लाएर बस्नु हस्, यहीँ बस्नु ल।
ल हामी चाहिँ आयौँ होइन यहाँ सलुनमा कपाल काट्नलाई है।
अनि त्यसपछि फोटो खिच्नु जाने हस्। ल यो निकाल्नु छ र पहिला, अनि मोबाइल देखाइदिने, मोबाइल हेर्ने हो, मोबाइल हेर्ने, मोबाइल हेर्ने के ऐना हेर न, ऐना ल म यहीँ बसिन्छ ल।
यहाँनिर नजिकै ठ्याक्क लाएर होइन हाम्रो यो हो बाटो।
बस, के हुँदैन अङ्कलले केही अहिलेको अङ्कलले अहिले फटा ल यहाँ ल।
साने, are you excited?
So excited हुनु।
Yes. उसलाई चाहिँ के कट काट्ने भन्नु पर्दाखेरि चाहिँ मसरुम कट कस्तो देख्छ?
यता यो चाहिँ अगाडि यस्तै ढाल्ने हो।
बेबी कुन हेर्ने, कुन हेर्ने?
हस्।
वाउ, कपाल काट्ने भयो बेबीले। ओहो वाउ, यता हेर न साने।
यता ममालाई हेर्छ अरे, ममालाई रिसाइसक्यो ममालाई।
आमा नटी भयो, नटी नटी भयो। ल अब कपाल काट्नु थालिसक्यो है।
बेबी माथि हेर ल,
मोबाइल देखाउँदै कपाल काट्नु परेको छ साथीहरू, किनभने मान्दैन भन्ने कति टेन्सन छ। ओ ल अब मेरो सानेले कपाल काट्छ। Yes baby, baby look at me. अब टिभी हेर्न थालिसकेपछि, मोबाइल हेर्न थालिसकेपछि के गर्नु र?
डराउँदैन ल ल बेबी ल, घरमा नि लगा।
मेसिन लगाइरहेको हो भनेर त। घरमा नि मैले मेसिनले नै काटिदिने गरेँ हो क्या। ल सानेले वाउ,
वा
तपाईँहरूलाई बच्चाहरूलाई कपाल काट्न चाहिँ अप्ठ्यारो हुने है।
बच्चा होइन, यस्तो नचली बस्छ अन्त खासै अप्ठ्यारो हुँदैन।
ए
ज्ञानी हो नि, गुड बोय मेरो छोरो, Good boy.
रुने कराउने भए चाहिँ अलिक झ्याउ हुन्छ।
कति ज्ञानी चाहिँ कति ज्ञानी छ। पहिला त रोएर कस्तो गर्थ्यो, मान्दै नमान्ने हुन्थ्यो नि, अहिले चाहिँ मान्छ है साना। हेर हेर साथीहरू, फाइनल लुक चाहिँ हजुरहरूलाई अहिले देखाउँछु होइन, कस्तो भयो के भयो भनेर चाहिँ। खाना खाइवरी हामी आएको होइन, दामी देखाएको छ जस्तो छ। जस्तो गरी काटे पनि सुहाउँछ क्या सुहाउन चाहिँ उसलाई।
अब हामी सधैँ एभ्री मतलब टाइम यहाँ आउने हस् ठाउँमा।
ल अब सक्यो मेरो सानेको हेयर कट। कस्तो देख्यो बेबी, कस्तो ह्यान्डसम छ? ओहो ल वाउ, राम्रो भइहाल्यो
यस्तो गर छोरो, यस्तो गर, हात यस्तो गर।
है। ल thank you है भाइ। ल हामी चाहिँ लाग्यौँ अब घरमै गएर वास गर्छ मेरो सानेले चाहिँ, किनभनेदेखि यहाँनिर चाहिँ अब उसको हल्का बडीमा पनि गएको छ, कपडाहरूमा पनि लागेको छ। अब घरमै गएर वास गरेर चाहिँ मेरो सानेलाई चाहिँ अनि ह्यान्डसम देखाउनु छ। ह्यान्डसम त मेरो साने यत्तिकै ह्यान्डसम छ, तर पनि यति गरिसकेपछि त भयो नि साथीहरू होइन। बच्चाहरूको कपाल काट्न अलिकति झ्याउ पनि छ। अनि के ललिपप, डेरी मिल्क ल्याइदिन ललिपप भन्दा नि।
उता ल्याइदिन्छु म, यहीँ बस त ममा। खाने हस्।
है चकेर खाने हो के? हस् ल साथीहरू, हामी चाहिँ घर आएर पनि मेरो साना वास गरेर पनि है, अनि यहाँ चिरिक्कै परेर अब हामी मेरो सानेले चाहिँ स्कुलको लागि भनेर फोटो खिच्न जाँदैछ है।
बेबी कपाल काटको।
ल कपाल काटेको बेबीले के गरेको अरे साना?
कपाल काट।
हो कपाल काटेर हिरो ह्यान्डसम बनेको होला है। अब
बाई क्याटी।
बाइक क्याटी रे।
Bye cat.
साथीहरू अब उसलाई चाहिँ सुनाउँदैछ क्याटलाई, ऊ त्यहाँनिर क्याट छ, क्याटलाई सुनाउँदैछ म फोटो खिचेर आउँछु हस् रे। अनि फोटो खिचेर आएर, किनभने स्कुललाई चाहिरहेको छ, अनि पासपोर्ट साइजको फोटोहरू खिच्नलाई चाहिँ हामी जाँदैछौँ है। है त भेट्नुपर्छ एकछिनमा हस्। सो साथीहरू म चाहिँ दिउँसो है खाजा बनाउन लागिरहेको छु। सासु आमालाई चाउमिन खुब मनपर्छ नि त, चाउमिन बनाउँदैछु। अनि के भयो साना, के भयो? जाऊ गएर आमाले खुवाइसिन्छ, छिटो जाऊ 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 फिनिस गरेर आऊ जाऊ। अनि साथीहरू मसँग खानालाई ल्याङ ल्याङ गर्ने मान्छे होइन, हतपत खाना नमान्ने मान्छे है। अनि सासु आमाको हातबाट होइन उसलाई मन परेको मान्छेहरूसँग भनिसकेपछि म पनि चाहिँदैन है। अनि यसरी खान्छौँ आमाले। अब आमा भोलि गइसिन्छ, अब यो के गर्छ पनि थाहा छैन होइन, तर हुन्छ नि पुरै मस्त छ उसकै आमासँगै पुरै जसरी खानिदिए पनि आमा। अहिले त म त कुनै पनि हालतमा छैन क्या, म चाहिँदै चाहिँदैन उसलाई। यस्तै छ साथीहरू है, बच्चा भइसकेपछि नि म चाहिँदैन त ठिक छ, तर लगाव मसँग छँदै छैन क्या, त्यो पो छ त यहाँ होइन। यत्रो 9-9 महिना कोखमा हुर्कायो गऱ्यो है, यत्रो गरिरहेछ, आफैले गरिरहेछु, तर पनि ममा नो नो, ममा नो। हेर्नु है म देखाउँछु हजुरहरूलाई। अनि साथीहरू मैले खाजा चाहिँ बनाएँ होइन, अब खाजाहरू बनाएको ओरेको त हजुरहरूलाई देखाउनु परिहाल्यो। हेर्नु नि, चाउमिन अलि लागे लागे जस्तो भयो, तर दामी भएको छ हजुर। किनभने यो चाहिँ सासु मम्मी र मेरो लागि हो। त्यही भएर आबा चाहिँ यहाँनिर आएको छ भन्नाले यहाँ अलिक खाएर आयो, अनि त्यही भएर मैले फ्यान चलाइदिएछ। सो साथीहरू, हाम्रो चाहिँ अब चाउमिन रेडी भयो है। सासु मम्मीलाई दिन्छु अनि आफू खान्छु है। नाति हजुरआमा कतातिर जानुभएको छ पनि थाहा छैन है, बोलाउनु पर्ने हुन्छ। अनि है।
Welcome the back. Welcome back.
ल भन त, तिमी भन नि त नि। अनि welcome welcome back to my channel. आमालाई भनिसक्यो भने होइन अघि। ल भन, खोइ आमालाई भन्न लगाउ त। खोइ त किन क्यामेराको अगाडि किन नबोलेको? भन। मेरो सानेको आज कपाल काटेको लुक्स यस्तो छ। ओहो, ल राम्रो छ, राम्रो छ। ए योभन्दा नि राम्रो गरेर त ममाले काटिदिइसिन्थ्यो है, त्यही पनि ठिक छ।
मामाले काटिदिएको।
मामाले कि अङ्कलले?
मामाले।
होइन, मामा होइन, अङ्कल भन्नुपर्छ।
अङ्कल काटिदिएको।
अब यो के खाएको तिमीले? कहाँबाट पाएको साग? प्याज कहाँ हुने नि, लसुन। आमालाई भ्लग बनाइसक्यो अरे भनेर welcome भनिसक्यो भनेर भन्दै थियो कि। हो, खाजासाजा खाएर ओरेर बसियो होइन। अनि अब के भन्ने के मेरो बुढालाई है, अब बच्चालाई सबै थोक छ होइन, घरमा सबै थोक छ, चाहिने चिज पनि छ, तर पनि स्कुलको जानको लागि अब यो के हो हेर्नु है। अब यो खोल त,
दिदी चाहिँ अनबक्सिङ गर्ने भयो।
अनबक्सिङ।
नदेखाइस् नि यहाँ कस्तो भन्ने, भर्खरै स्कुलबाट आएर।
अनि स्कुलबाट आएको त आमा राम्रै असाध्यै ब्युटिफुल छ। ल आमा म ल अब फ्लेक्सिबल लुगा के अरे जुत्ता चाहियो अरे भनेर भने भएर होइन, अब फ्लेक्सिबल जुत्ता ल हेर्नु है यहीँ। अब यहाँ आयो गिफ्ट, आयो गिफ्ट, गिफ्ट के होला गिफ्ट मेरो सानेको।
बच्चालाई यस्तो एक्सपेन्सिभ। यहाँ मेरो कपाल यस्तो सल्टी भइरहेको।
अब भइरा के अरे बोलेको,
ल
गिफ्ट आयो गिफ्ट, के गिफ्ट आयो ल सानेको गिफ्ट। वाउ, खै यहाँ ल्याउ न बेबी, ममालाई ल्याउ न एकछिन, यहाँ देखाउनु पऱ्यो नि त नि, यहाँ मेरो हाम्रो युट्युब फ्यामिलीलाई देखाउनु परेन, मेरो युट्युब फ्यामिलीलाई गिफ्ट आयो है, गिफ्ट मेरो सानेको गिफ्ट छैन, गिफ्ट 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 है। अनि गिफ्ट आयो रे, अब लाएर अब हिँड्नु पर्यो। अनि स्कुलमा चाहिँ अलिकति फ्लेक्सिबल लुगाहरू, लुगा होइन जुत्ताहरू त्यस्तै खालको अब दिनु ल्याउनु भनेर भनेको थियो। अहिलेको बच्चाहरूको खुट्टाहरू कति छिटो बढ्छ हो साथीहरू, आमामामा केही किन्नै हुँदैन है, केही किनेर ल्याउनै हुँदैन। यति दुई अम्मल ठ्याक्कै ठुलो खालको ल्यायो भने पनि एक दुई महिनाबाट नै टाइट हुन जान्छ। ल के देखाउनु खोजेको ल आमामामा। मैले के साथीहरू हजुरहरूलाई भने नि, मेरो होम रेमेडी चाहिँ के भनेदेखि ओइल मसाजको होइन।
Mama,
ल अनि एकछिन न कति डिस्टर्ब गरेको होला है, म यहाँ भ्लग बनाइरहेको छु।
कस्तो बास्ना आइरहेको के।
राम्रो छ गिफ्ट। अनि त्यो कपाल स्वाब गरेको चाहिँ साथीहरू मैले चाहिँ ओइल मसाज गरिदिएको थिएँ। अनि आज बिहान नुहाएर ओरेर अनि स्कुल गएको, अनि साथीहरू सबैजनाले कपाल बास्ना आएर कति राम्रो भएको अरे भनेर चाहिँ सुनाइरहेछ। अनि यस्तै रह्यो अरे, एकदम राम्रो लाग्यो अरे कपाल, यस्तो रे उस्तो रे, कति कुराको ख्याल गर्छु तर पनि के गर्नु। यहाँ बेबी, ओहो हो, बल्दो रहेछ है साथीहरू। ल ल ल ल, ओहो मेरो सानेको त बल्ने जुत्ता त कतिवटा है।
ए
ओ यता आउनु, यता हो, यता हो।
पहिला मलाई नि
ओहो हो,
क्याटक गर्दैन क्याटक। ल दिदा दिदा र बेबी गर्ने ल।
आमा खतरा पारेर बल्दो रहेछ त। आमै ल भेरी गुड। मक्ख छ साथीहरू, मक्ख। अब के गर्नु, बच्चाहरू रमाउनु नै हाम्रो लागि ठुलो कुरा हो भने जस्तो हो, तर के गर्नु।
यहाँ चाहिँ मलाई भनिरहेको छ।
हजुरलाई नै भनेको, हजुरलाई त जति चित्त बुझाउँदाखेरि पनि एकछिनको हो, त्यसपछि फेरि त्यही हो।
I don't care. मामु I love you.
औँठी देखाइन चाहिँ। ल ल ल, ममालाई I love you गर्ने यहाँ, यहाँ I love you गर्ने।
चित्त बलेर जात्रा छ।
मामु, मामुको लागि रिङ। I love you.
ल साथीहरू, म चाहिँ रेडी भएर चाहिँ अहिले चाहिँ अब हस्पिटल जान लागेको, किनभनेदेखि चाहिँ मैले अस्ति टेस्ट गरेको होइन, टेस्टमा अब के कस्तो आयो एकुरेट सबै कुरा चाहिँ भन्नुभएको थिएन, किनभने आज डक्टरलाई देखाएर अनि मात्र अब के के भएको होइन त्यो अनुसारले चाहिँ भन्नुहुन्छ। किनभने भिडियो एक्सरे गर्ने बित्तिकै त्यो एक्सरेमा सबै कुराहरू तत्कालै नभने तापनि अब डक्टरलाई देखाएर डक्टरले रिपोर्टको आधारमा चाहिँ अब मलाई के भएको छ कस्तो भएको छ भन्ने कुरा चाहिँ अब आज देखाइसकेपछि डक्टरले अब के के औषधि लेखिदिने हो या के प्रब्लम छ। अब प्रब्लम त अब युरिनकै समस्याले नै गएको हो र युरिनमा के के समस्या भयो त के कस्तो भन्यो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। अनि म चाहिँ रेडी भएर ओरेर हिँड्न लागेको होइन साथीहरू। बेलुकाको अहिले 6 बजेको छ, त्यही भएर चाहिँ अब म जान्छु, गएर रिपोर्टमा के के भन्नुहुन्छ त्यो हजुरहरूलाई भनि नै छु है। भिडियोलाई चाहिँ हेरिदिनु होला होइन। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने चाहिँ एउटा लाइक गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अभियसली सब्सक्राइब गरिदिनु होला है। अब हेर्दै जानु होला मेरो भिडियो होइन, म कहाँ कहाँ जान्छु के गर्छु, त्यहाँबाट फेरि म कतै जानु पनि छ त्यो पनि हजुरहरूलाई देखाउँछु है त। भिडियोलाई चाहिँ हेरिदिनु होला है। साथीहरू म चाहिँ यहाँ मेडिकल आएको है, अनि हेर्नु नि बाटो बिगारेर अझै पनि यो बाटोहरू बनिसकेकै छैन भनेको यस्तो बनाइरहेको छ अझै पनि। अस्ति पनि मैले हजुरहरूलाई यहाँ भिडियोमा हालेको थिएँ नि, हेर्नु न बाटो अब यो यस्तो यस्तो टाइपको चाहिँ बन्छ, यो कति बिगार्ने भत्काउने ओर्ने होइन, त्यस्तै नै छ है। यहाँनिर चाहिँ मजाले रमाइलो हुँदैछ। यो चाहिँ तुलसी धारा भन्छ है। यहाँ चाहिँ हामीले पहिला पहिला पानीहरू थापेर ओरेर गर्थ्यौँ कि, त्यहाँनिर चाहिँ पानी आउँथ्यो नि त, पानी थाप्थ्यौँ ओर्थ्यौँ। अनि यो चाहिँ डल्लु हो होइन, काठमाडौँको डल्लु भन्ने ठाउँ हो यो चाहिँ। सो अब डक्टर आइसक्नु भएको छ क्यारे, चेकअप गरेर के भन्नुहुन्छ है डक्टरले रिपोर्टमा। साथीहरू म घर आएर ओरेर खानपिन गरेर, किनभने म हस्पिटलबाट आउन नै एकदम टाइम लागेको थियो र अब डक्टर आइसकेपछि क्युमा बसेर होइन अब रिपोर्टहरू देखाउनु पर्ने भइहाल्छ नै होइन साथीहरू। अनि घर आउँदा ओर्दा चाहिँ मेरो चाहिँ टाइम एकदम भइसकेको थियो। अनि त्यसपछि भन्यो भनेको चाहिँ बुढाले खाना बनाउनु भएको रहेछ, खाना बनाएर ओरेर खाएर ओरेर यताउता गरेर ओरेर स्वस्थानी भनेर ओरेर सबै सकेर चाहिँ मैले चाहिँ अब मेरो रिपोर्टमा के आयो त होइन, रिपोर्टमा के आयो त भन्नुपर्दाखेरि मैले अस्तिको भिडियोमा नि हालेको थिएँ मलाई के भयो, अनि म हस्पिटल गएको चेकअप गराएको ओरेको अब यस्तो यस्तो भनेको पनि थिएँ, मैले भिडियोमा नि हालेको थिएँ होइन। के कति हेर्नुभएको छ हजुरहरूले चाहिँ होइन। यो चिज भनेको चाहिँ मैले चाहिँ मान्छेले चाहिँ जतिसुकै जति बढी केयर गर्यो नि, केयर गर्ने मान्छेलाई चाहिँ झन् के के भइदिन्छ भइदिन्छ कि साथीहरू। बरु जाँड रक्सी खाने मान्छेलाई त्यो चिज हुँदैन होला, जाँड रक्सी नखाने मान्छेलाई चाहिँ त्यो रोग लागिरहेको हुन्छ क्या, जुन जाँड रक्सी खाएपछि लाग्ने रोगहरू हुन्छ नि, हो त्यस्तै भने जस्तै भयो मेरो पनि यो रिपोर्टमा होइन। अनि मेरो रिपोर्ट चाहिँ के आयो भनेर भन्नुपर्दाखेरि चाहिँ होइन, यो रिपोर्टमा चाहिँ मेरो के आयो भनेर भन्नुपर्दाखेरि आखिर के आयो होइन, कल्पनालाई अब के भएको छ भन्ने कुरा हजुरहरूलाई पनि त मेरो सब्सक्राइबरहरू मेरो युट्युब फ्यामिलीहरूलाई त यो कुराहरू त मेरो अब थोरै भए तापनि होइन, मेरो सब्सक्राइब गर्ने नगर्ने सबैजनाले हेर्नुहुन्छ नि त यो भिडियो त, जसकोमा आइरहनु भएको छ होइन। अनि त्यस्तो त्यस्तो हुन्छ नि त। अब मलाई के भएको छ त भन्नुपर्दाखेरि रिपोर्टले चाहिँ के भन्छ भन्नुपर्दाखेरि चाहिँ होइन, अब मैले हेर्नु रिपोर्टको आधारमा मैले यत्रो औषधि खानु परेको छ है, यो सबै औषधि होइन। अब के भन्ने क्या साथीहरू, यस्तो यस्तो औषधिहरू खानु परेको छ है, के भन्ने। अनि यत्रो एक झोला औषधि बोकेर आएको छु है साथीहरू। रिपोर्टमा होइन, यो रिपोर्ट र अनि यो औषधि के को लागि भन्नुपर्दाखेरि चाहिँ होइन साथीहरू, अब हजुरहरूले पनि थाहा पाइहाल्नुहुन्छ होइन, किनभने म चाहिँ एडिट गर्नलाई चाहिँ मैले प्रायः जस्तो चाहिँ अब यो एयरपडहरू कानमा राखिरहेको हुन्छु। अरूलाई किन डिस्टर्ब गर्नु होइन, आफ्नो तरिकाले अब आफ्नो भोइसहरू हरेक चिजहरू क्लियर छ कि छैन भन्ने कुरा चाहिँ मैले यसबाट राखेर चाहिँ एडिट गरिरहेको हुन्छु। त्यही भएर मेरो कानमै हुन्छ होइन साथीहरू। अब यस्तै रहेको छ। अनि अर्को कुरा भन्नु भनेको चाहिँ मलाई रिपोर्टमा के आयो भन्दाखेरि म चाहिँ खास त युरिन प्रब्लमले गरेर गएको थिएँ नि त होइन। अब युरिन प्रब्लममा चाहिँ मेरो के भयो भन्दाखेरि मैले चाहिँ स्टोन छ कि किडनीमा स्टोन छ कि भन्ने चाहिँ मैले त्यो होपफुली अब त्यो चाहिँ नहोस् भन्ने हिसाबले मलाई त्यही डर लागिरहेको थियो। किनभने स्टोन भइसकेपछि त्यो अपरेसन नै गर्नुपर्छ या के गर्नुपर्छ, कोही कोहीलाई चाहिँ गयो भन्ने हुन्छ, त्यत्तिकै अब पिसाबबाट त्यो केही खाएर ओरेर गयो भन्ने हुन्छ। तर पनि जे भए पनि अपरेसन त अपरेसन नै हो, गर्नुपर्ने स्थिति नै हुन्छ होइन। अब मैले चाहिँ यो रिपोर्टको आधारमा चाहिँ मेरो चाहिँ पत्थरी चाहिँ छैन रहेछ होइन, तर मेरो युरिन भनेको चाहिँ पिसाब थैलीमा चाहिँ मेरो अलिकति प्रब्लमै रहेछ होइन। पिसाब थैलीमा फोहोर जम्मा भएर ओरेर अब त्यो यदि अब यो औषधिहरू मैले युरिनको अस्ति भर्खर पनि टेस्टहरू गर्दा गर्दै पनि मैले खाएको थिएँ होइन, त्यसले पनि मलाई केही भएन कि असरै गरेन, मतलब क्लियर भएन होइन। अनि त्यसपछि मलाई यो औषधि चाहिँ डक्टरले सजेस्ट गर्नुभएको छ। अब यो औषधि खाएर पनि होइन मेरो यदि भएन भने चाहिँ नि अब त्यो मेरो चाहिँ पिसाब थैली पुरै सफा गर्नुपर्ने हुन्छ। भोलि गएर यसले अरू अरू रूप लिन सक्छ, स्टोन हुनेदेखिबाट लिएर हरेक चिजहरू कि अब किडनीलाई नै असर गर्ने होइन, त्यस्तो त्यस्तो हुनसक्छ भनेर भन्ने कुरा चाहिँ मेरो चाहिँ लगभग स्योरै जस्तो छ होइन। अब not a joke होइन। अब त्यस्तो छ भनिसकेपछि मलाई अस्ति भर्खर खाएको औषधिले पनि ठिक नभएको भनेपछि अब यो दिनुभएको छ, यसले पनि भएन भने मेरो के हालत हुन्छ होला साथीहरू, म कति हस्पिटलको लागि भागदौड गर्नुपर्छ होला कि। अनि सम्झिँदाखेरि नि है यो हस्पिटल भन्ने चिज जानलाई चाहिँ कसैले पनि नपरोस् जस्तो लाग्छ कि। यति केयर गरेको थिएँ साथीहरू, म त यति बच्चै बेलादेखिबाट नै म एकदम केयर गर्ने हो होइन। अब हरेक चिजहरू म केयर गर्ने, केयर गर्दा गर्दै पनि यस्तो हुन्छ साथीहरू है। अब के गर्नु, मान्छेको शरीर न हो होइन, मेसिनरी सामान त कति बिग्रेर कति ऊ हुन्छ होइन, चलाउँदा चलाउँदा भनेपछि चाहिँ मान्छेको शरीर हो, अन्न पानीको शरीर होइन, अब केही न केही त भइ नै हाल्छ होइन। अब उमेर पनि हुँदै गयो होइन सायद होइन। अब अहिलेको त उमेरै भन्नु पर्दैन, बच्चादेखि बुढासम्म सबैलाई अब केही न केही त भएकै हुन्छ होइन। सो अब मेरो रिपोर्ट चाहिँ यस्तो आएको छ होइन। अब त्यही हो, अब पिसाब थैलीमा फोहोर जम्मा भएको रहेछ होइन। अब यही चाहिँ अब भोलि गएर ठुलो रूप नलियोस् भनेर चाहिँ मलाई औषधिहरू लेखिदिनु भएर त्यो औषधिहरू ल्याएर चाहिँ अब मैले चाहिँ रेगुलरली खानुपर्ने हुन्छ। अब मैले खाएको पनि पहिला अस्ति पनि खाएकै हो, तर त्यसले चाहिँ छोएन। अनि त्यसपछि यो चाहिँ डक्टरकै रेकमेन्डमा चाहिँ यो औषधि ल्याएर ओरेर चाहिँ अब मैले चाहिँ आजबाट चाहिँ युज गर्नलाई स्टार्ट गरेको छु साथीहरू। अनि मेरो युट्युब फ्यामिलीलाई त मैले त अनि मलाई कस्तो भएको के भएको भन्ने कुरा चाहिँ अब हजुरहरूलाई पनि केही हुन्छ नि त। अनि त्यस्तो भएको भएर चाहिँ मैले चाहिँ यो रिपोर्टहरू चाहिँ मलाई यस्तो आएको छ, मेरो भिडियो एक्सरेहरू मेरो होइन यस्तो यस्तो सबै गरेको छु क्या मैले होइन। अनि मलाई यस्तो केयर गर्दा गर्दै पनि साथीहरू मलाई के भइदिन्छ भइदिन्छ कि, अनि मलाई त यस्तो टेन्सन क्या। यो मलाई चाहिँ 3-4 वर्ष अगाडि पनि मलाई चाहिँ अलिकति प्रब्लम चाहिँ भनेको चाहिँ मलाई पिसाब एकदमै पोल्ने है, पिसाब एकदमै पोल्ने, पिसाब यस्तो पोल्ने कि भनिहालेँ नि म टोइलेटको टोइलेटमै बस्नु पर्थ्यो क्या, किनभने ननस्टप भइरहने क्या, कन्टिन्यू भइरहने, पानी खाँदा होस् नखाँदा होस् जे गर्दा होस् होइन, त्यस्तो छ। अनि त्यही भएर मलाई चाहिँ तातो चिजहरू गर्मी चिजहरू नखानु भनेर भन्नुहुन्छ। अब यो जाडोमा गर्मी चिजहरू भनेको त हल्का खाइन्छ नै होइन। अनि त्यसपछि अर्को कुरा भनेको मलाई अलरेडी निमोनिया भइसकेको छ, धेरै चिसो चिसो नखानु, चिसो खानु भन्नुहुन्छ युरिनको प्रब्लमलाई। अब चिसो खायो भने घाँटी ख्यास ख्यास हुने, खोकी लाग्ने, छाती खराब गर्ने, अब त्यही त हुन्छ नि होइन साथीहरू। अब हामीले जानेको देखेको यस्तै नै छ, मेरो शरीर यस्तै नै छ साथीहरू। अब सो यति भन्दै अब आजको भिडियो के कस्तो लाग्यो होइन, मैले अब आज बाबुकोदेखिबाट लिएर यताउता सबै थोक हजुरहरूलाई चाहिँ मेरो डेली भ्लग आजको आजै नै होइन, अब बिहानदेखिबाटको बेलुकासम्मको भिडियो चाहिँ मेरो यही नै रहेको साथीहरू होइन। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै होइन, अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ नयाँ जोस जाँगर लिएर नयाँ नयाँ भिडियोहरू हजुरहरू सामु ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ आजको लागि चाहिँ बाई बाई। आफ्नो शरीरको ख्याल गर्नुहोला होइन, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन, कुनै टेन्सन नलिकन जिन्दगीलाई जिउनुहोस्।
अब मस्त मलाई जे होला होला भने जस्तो अब यस्तो भयो भनेर म पुरै त्यो माइन्डलाई उयो गरेर चाहिँ म बस्दिनँ होइन। जस्तो हुन्छ हुन्छ, भए हुन्छ, नभए हुँदैन। अब गर्ने के त होइन, आफूले गर्दा गर्दै पनि यतिको भइसकेपछि त के गर्नु होइन साथीहरू। अनि अर्को कुरा रह्यो, हजुरहरूले चाहिँ अस्ति हिजो मैले हालेको त्यो भिडियो चाहिँ रेसिपी चाहिँ होइन ट्राई गर्नुभएको छ कि छैन होइन। कपाल झर्न एकदमै रोक्छ है यो, मेरो एकदमै एकदमै 100मा 100% हजुरहरूलाई ऊ भयो होइन, ग्यारेन्टी भयो होइन। त्यो चाहिँ ट्राई गर्नु होला, फुर्सद निकालेर ट्राई गर्नु होला भन्दै आजको भिडियोबाट च्याट्ट tata, bye bye, good night, love you all.